विदेश र नेपालको तुलनामा नेपालले पनि एउटा बिमामा व्यवसायमा फड्को चाहिँ मार्दै गएको छ। अवेरनेस भन्ने कुरा चाहिँ एकजनाले मात्रै सम्भव छैन। यो वास्तवमा नेपाल सरकारले नै यसलाई अवेरनेसमा बढी ध्यान दिनुपर्छ। बिमा सचेतनाको लागि भई मान्छेहरूको लागि त्यो किसिमको प्लान बनाउनुपर्छ भन्ने हामी बिमा प्राधिकरणसँग पनि अहिले पनि हामी त्यो भनिरहेको छौँ।
अनि
फ्रड गरेर पैसा चाहिँ पाइँदैन है भन्ने बुझ्न जरुरी छ। र यदि क्लियर छ, आज मैले चाहिँ बिमा गरेको थिएँ, भोलि एक महिनापछि दुई महिनापछि लाग्न सक्छ त्यो रोग, त्यस्तो भयो भने चाहिँ पाइन्छ। त्यसमा चाहिँ हामीले पनि आवाज उठाउँछौँ। नेपालमा बसेर पनि बाहिरको बिमा 75 लाखसम्म चाहिँ बिमा नेपालमा गर्न सकिन्छ। 45 वर्षभन्दा मुनिका बिमितहरू हुनुहुन्छ विदेशमा भने उहाँहरूको 75 लाखसम्म नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा बिमा गर्न पाइन्छ।
ओके।
सबै बिमितहरूको हकहितको लागि लड्ने, उनीहरूको लागि चाहिँ अधिकार प्रदान गर्ने भनेर हामी लागे तापनि हामी त्यो जालझेलमा चाहिँ हामी पनि मुछिन चाहँदैनौँ। क्लियर छ र उसले पाएको छैन भने हामी उसलाई चाहिँ दिलाउने कुरा हाम्रो ध्यान रहन्छ।
नमस्कार, बिमा पोस्टमा यहाँलाई स्वागत छ। म राजन पठायत सदाझै बिमा अभिकर्तासँगको संवाद लिएर आज पनि उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ नेसनल लाइफ इन्सुरेन्सका chief business officer Deepak Aryal. उहाँ 2063 सालदेखि बिमा क्षेत्रमा आबद्ध भएर बिमा व्यवसाय गरिराख्नु भएको छ। पेशागत बिमा अभिकर्ता संघ नेपालका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँले यो दुई दशकमा समग्र अभिकर्ता बिमितहरूको हक हितमा आवाज उठाइराख्नु भएको छ। बिमा नियमावलीदेखि लिएर बिमा प्राधिकरणलाई घचघच्याउन समेत उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। लगायतका थुप्रै विषयमा आज हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिमा पोस्टमा यहाँलाई स्वागत छ।
धन्यवाद राजनजी। बिमा पोस्ट जस्तो एउटा गरिमा बोकेको, इतिहास बोकेको एउटा पोस्ट, जसको पोस्ट हेर्दाखेरि आम जनमानसले, बिमा क्षेत्रमा लागेका बिमितहरूले, बिमकहरूले, अभिकर्ताहरूले साँच्चै यो न्युज चाहिँ राम्रो न्युज आयो, तथ्यपरकमा आयो, फ्याक्टमा आयो न्युज, फेक नभइकन फ्याक्टमा आउँछ भन्ने चाहिँ एउटा कन्सेप्ट तपाईँहरूले दिन सक्नु भएको छ। त्यसमा मलाई निम्ता गर्नुभयो, केही भन्ने अवसर दिनुभएको म फेरि पनि आभार तथा धन्यवाद प्रकट गर्दछु।
अरू पछिल्लो समय यहाँको बिमा व्यवसाय कस्तो चलिरहेको छ सर?
बिमा व्यवसाय मैले अब 2063 सालदेखि सुरु गर्दा बिमा व्यवसायलाई अलिकति पार्ट टाइममै रूपमा सुरु गरेको थिएँ।
हजुर,
र जब बिमा मैले त्यो बेलामा खुलेर गर्न पनि सक्दैन थिएँ, चाहना हुँदाहुँदै पनि हामी त्यसलाई बिस्तारै बिस्तारै भूमिगत शैलीमा, छापामार शैलीमा गर्ने, आफूले बिमा गरेको भन्ने कुराहरू राख्न नसक्ने, जो समाजमा पुरा भन्न नसक्ने, र यसलाई चाहिँ बिस्तारै बिस्तारै भित्री शैलीमा मात्रै गर्ने र प्रचार होस् भन्ने चाहना पहिला राखिँदैन थियो।
एकदम खुलाउन एकदम
र जब म 10-12 वर्षसम्म मैले सानोतिनो बिमा कहिले कसो कहिले कसो सानोतिनो एउटा दुइटा एउटा दुइटा गर्दा त्यो प्रोफेसनलको रूपमा मैले अगाडि बढिनँ र साँच्चै नै यसलाई व्यावसायिक ढङ्गबाट अगाडि लानुपर्छ भन्ने मान्यता जब ममा जन्मियो, केही धेरै साथीहरूसँग एउटा चिनजान पनि भयो र बिमा व्यवसाय सम्बन्धी अध्ययन गर्दा र मैले केही बाहिरको पनि अध्ययन गर्ने अनुभव पाएँ, मैले त्यो मौका पनि पाएँ।
एकदम एकदम
अमेरिकामा बिमा अभिकर्ता बन्नको लागि धेरै नै पढेर त्यसको चाहिँ क्वेसन आन्सर हल गरेर त्यो अरू हामीले जस्तै हामीले औपचारिक शिक्षामा जसरी चाहिँ हाम्रो चाहिँ प्रश्न उत्तर विधिबाट चाहिँ हामी क्लासमै बसेर 2 घन्टा 3 घन्टाको हामी लिखित परीक्षा पास गर्छौँ, त्यस्तै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अमेरिका गएका साथीहरूबाट मैले सुनेँ।
ए
भने त्यो सेयरिङ गर्ने क्रममा मैले उहाँहरूलाई बिमाको प्रस्ताव राख्दै गर्दा तपाईँले चाहिँ यो इन्टरनेसनल रूपमा पनि आउन सक्नुहुन्छ, यो बिमा व्यवसायको महत्त्व हुन्छ भनेपछि मैले त्यसलाई अझ बढी चाहिँ ए नेपालमा मात्रै होइन रहेछ कि यसलाई चाहिँ विदेशमा पनि हामी जान सकिने रहेछ, हामी इन्टरनेसनल एजेन्टमा पनि हामी दर्ज हुन सक्यौँ भने हामी जुनसुकै मुलुकमा क्यानाडा गएर पनि हामी काम गर्न सक्छौँ, त्यहाँको एउटा कानुनलाई टेकेर अमेरिकामा काम गर्न सक्छौँ, वहीँको बिमा पनि ल्याउन सक्छौँ।
ए राइट, हजुर,
यद्यपि अहिले नेपालमा बसेर पनि बाहिरको बिमा 75 लाखसम्म चाहिँ बिमा नेपालमा गर्न सकिन्छ। 45 वर्षभन्दा मुनिका बिमितहरू हुनुहुन्छ विदेशमा भने उहाँहरूको 75 लाखसम्म नेसनल लाइफ इन्सुरेन्स कम्पनीमा बिमा गर्न पाइन्छ।
ओके,
हामीले त्यो पनि काम गरिरहेका छौँ र हाम्रो उद्देश्य भनेको चाहिँ देश तथा विदेशमा रहनुहुने सबै समग्रमा अझ हामी पहुँच धेरै माथि माथि जाने एउटा चाहिँ प्रिमियम फ्याक्टमा मात्रै जाँदा चाहिँ मानिसहरूले चाहिँ ठुलो ठुलो प्रिमियमलाई चाहिँ हेर्ने र सानो बिमितहरू चाहिँ
एकदम हेपामा पर्ने एउटा।
यहाँनिर चाहिँ अलिकति छायामा पर्नु भएको छ। र हामी नियामक निकायलाई मेरो पनि एउटा व्यक्तिगत रूपमा साङ्गठनिक हिसाबले हामीले के भनेका छौँ भने बिमालाई ग्रामीण पहुँचसम्म पुर्याउनको लागि जो तल्लो भेगमा किसान गरेर बस्ने, आलु लगाएर आलु बेच्ने, तरकारी लगाएर तरकारी बेच्ने यस्तो लेभलको चाहिँ व्यक्तिहरू जो गाउँमा हुनुहुन्छ, जो बाख्रा पाल्नु भएको छ, जो कुखुरा पाल्नु भएको छ, जो चाहिँ सामान्यभन्दा सामान्य जीवनयापन गर्नुभएको छ, उहाँहरूको सुरक्षाको लागि उहाँहरूलाई कसरी चाहिँ उहाँहरूको पैसा चाहिँ बचत गराउने त भन्नको लागि विविध किसिमको अवेरनेस जरुरी छ।
त्यो एकदमै
जनचेतना हामीले एकदमै दिनु जरुरी छ। हामी प्राधिकरणसँग पनि त्यो अपेक्षा गरिरहेका हुन्छौँ र मैले व्यक्तिगत तर्फबाट पनि केही कुराहरू मैले प्रस्तावको रूपमा राखेको छु कि ग्रामीण भेगसम्म कसरी जान सकिन्छ, तल्लो वर्गमा हामी कसरी जान सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रो ध्यान हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो ओके। त्यो तपाईँ 2063देखि बिमा अभिकर्ता पेसामा आबद्ध हुनुहुन्छ, जबकि त्यति बेला मान्छेहरूलाई बिमा भनेको के थाहै थिएन। अहिलेको परिवेशमा कुरा गर्ने हो भने जनचेतनाको थुप्रै कुरा अभाव थियो। त्यो अवस्थामा पनि 2063 भनेपछि जनआन्दोलनको विषयको कुरा थियो। त्यति बेला मैले पनि थुप्रै अभिकर्ता साथीहरूसँग पनि कुरा गरेँ, जबकि बिमा या कुनै कम्पनीको पोलिसी लिएर अघि बढ्यो भने त इन्डियन दलाल होस्, भारतीय दलाल होस् भनेर पनि माओवादीहरूले बिमा अभिकर्तालाई छोपेर पिटेको घटना पनि मलाई याद छ। मलाई केही अभिकर्ताहरूले भन्नुभएको छ। त्यो विषम परिस्थितिमा पनि तपाईँ बिमा अभिकर्ता पेसामा चाहिँ कसरी जोडिनु?
यो चाहिँ कस्तो हुन्छ भने त्यो तत्कालीन अवस्थामा उहाँहरूले पनि नबुझेर गर्नुभयो होला। एलआइसी भन्ने चाहिँ संस्था हुन्थ्यो है, एलआइसी भनेको भारतबाट चाहिँ कम्पनी हो भन्ने हिसाबले उहाँहरूले त्यो सोच्नुभयो होला।
हो, त्यही भन्न खोजेको मैले चाहिँ। एकदमै एकदमै भारतीय कम्पनी हो, एकदमै
त्यो पनि नेपालमै आएर नेपालकै चाहिँ नियम कानुन मानेर नेपाली कानुनको परिधिमा रहेर उसले काम गरेको छ।
हजुर।
जुन तत्कालीन बिमा संस्थान अहिलेको बिमा प्राधिकरणले इजाजत दिएर सरकारको एउटा अभिन्न अङ्ग हो बिमा प्राधिकरण भन्ने, ऊबाट चाहिँ नियमनकारी निकाय ऊ हो, उसले हेरिरहेको हुन्छ।
अङ्गको रूप।
अब यसमा चाहिँ बाहिरको भन्ने पनि हुँदैन, जस्तै मेट लाइफ भन्ने अमेरिकन भन्ने भनिन्छ, तर पनि नेपालको नियममा आएर नेपाली माटो अनुसार उनीहरूले चाहिँ प्लान बनाएर बेच्न पाउँछन्।
हो
त्यसको लागि हामीले त्यो पनि सोच्नुहुन्न, नत्र फेरि लगानी नेपालमा कसरी निक्लिन सक्छ र लगानीको हिसाबले त्यो आउन सक्छ।
हो।
र जबसम्म हामीले बिमाको बारेमा जब उहाँहरूले बुझ्नु भयो, तत्कालीन रूपमा आउँदाखेरि यो होला भन्ने हिसाबले त्यो कारवाही गर्ने हिसाबले त्यो बेलामा जनकारवाही चल्थ्यो। जनकारवाहीमा एउटा नयाँ चिज गर्ने जसरी पनि एउटा उसलाई चाहिँ यो एउटा चाहिँ आतङ्क मचाउने त हो त्यो बेलामा चाहिँ एउटा चाहिँ आन्दोलनले एउटा नयाँ रूप दिने हो।
एकदमै एकदमै
आन्दोलनको रूपमा चाहिँ यस्तो गर्यो भने केही आन्दोलन हिट हुन्छ कि, सरकारले सुन्छ कि भन्ने हिसाबले उहाँहरूले त्यो किसिमले गर्नुभएको हो त्यो।
गर्नु।
अनि उहाँहरूले चाहिँ त्यो गर्दा आतङ्क रूपमा लिए मान्छेहरूले, तर त्यो नभइकन त्यसलाई चाहिँ एउटा चाहिँ राम्रै कामलाई पनि तपाईँको आन्दोलनकारी र सरकार बिचमा हुने चाहिँ प्रतिस्पर्धाको मारमा पर्यो त्यो तत्कालीन अवस्थामा बिमा भन्ने विषयवस्तु नै।
त्यति पऱ्यो
तर खासमा त्यो होइन कि जब त्यति बेला सुरक्षाकर्मीको बिमामा पनि 2% कतिको बिमै नहुने अवस्था थियो त्यो बेलामा,
अभियसली
किनभने रिस्क थियो नि त, रिस्क फ्याक्टरमा चाहिँ रहेर चाहिँ बिमा हुँदैन।
रिस्क थियो।
त्यसले गर्दाखेरि हामीले त्यो कामलाई बिस्तारै चिर्दै आयौँ, बिस्तारै बिस्तारै चिर्दै आयौँ, बिस्तारै बिस्तारै गर्दै आयौँ। र अवेरनेस भन्ने कुरा चाहिँ एकजनाले मात्रै सम्भव छैन। यो वास्तवमा नेपाल सरकारले नै यसलाई अवेरनेसमा बढी ध्यान दिनुपर्छ। बिमा सचेतनाको लागि भुइँ मान्छेहरूको लागि त्यो किसिमको प्लान बनाउनुपर्छ भन्ने हामी बिमा प्राधिकरणसँग पनि अहिले पनि हामी त्यो भनिरहेका छौँ।
ओके। अनि तपाईँलाई त यो बिमा, समग्र बिमाको कुरा गर्ने हो भनेपछि 2 दशकको अनुभव छ, यो सानो समय होइन।
हजुर हजुर।
यो 2 दशकको अनुभवको आधारमा तपाईँले भन्नुहुन्छ भनेपछि आउँदो समयमा चाहिँ नेपालको कन्टेक्स्टमा जीवन बिमा क्षेत्रको सम्भावना कस्तो छ?
पहिला जीवन बिमाको सम्भावना न्यून न्यून हुँदा सुरु गरेको जीवन बिमाले अहिले फड्को मार्दै मार्दै, पहिला हामी काम गर्दाखेरि सामान्य पर्सेन्ट 4-5%को पनि बिमा थिएन, अहिले हुँदै जाँदा पछि 27%सम्म आयो र अहिले 40%को राउन्डमा अहिले चाहिँ जनताहरू बिमाबाट चाहिँ लाभान्वित हुनुभएको छ।
एकदम छ।
र अझै पनि 100% बिमा भइसकेको छैन।
छैन।
कतिपय स्थानमा अनिवार्य रूपमा बिमा गर्ने, जस्तै भरतपुर महानगरपालिकामा एउटा ऐन आयो कि छोरी जन्मेपछि 1 लाखको बिमा गरिदिने, यो लेभलको पोलिसी सरकारबाट बन्यो भने त एभ्री सबै हरेक चाइल्ड जो जो जनसङ्ख्या वृद्धि हुँदै जान्छ हरेकको चाहिँ मिनिमम चाहिँ बिमा चाहिँ हुन्छ भन्ने कन्सेप्ट एउटा उदाहरण त्यो पनि हो।
हो।
यस्तो भयो भने यसको दायरा फराकिलो हुन्छ र त्यो गर्न जरुरी छ। हरेक कर्मचारीको बिमा हुनैपर्ने, हरेक अब नयाँ शिशुको बिमा हुनैपर्ने, विदेश जानेको बिमा हुनैपर्ने, नेपालमा बस्ने काम गर्ने मान्छेको बिमा हुनैपर्ने, किसानहरूको पनि हुनैपर्ने भयो भने त समग्रले 100% चाहिँ लिन सक्छ।
जसै एकदम तपाईँ त अब वैदेशिक यात्रा पनि गर्नु भएको मान्छे, थुप्रै देशमा पनि भ्रमण गर्नु भएको छ, त्यहाँको बिमा बजारको अवस्था पनि तपाईँलाई थाहा छ। अन्य देशको बिमा बजार र हाम्रो देशको नेपालको कन्टेक्स्टमा चाहिँ के भिन्नता पाउनु भएको छ र त्यो लेभलको हाम्रो देशमा बिमा व्यवसायलाई वृद्धि विकास एकदमै व्यापक रूपमा बढाउन चाहिँ तपाईँले कस्तो सम्भावना देख्नु भएको छ?
यसमा के छ भने हामीले पहिला परिकल्पना गरेको जस्तै बिमा अभिकर्ता पनि एक्जाम दिएर पास भएर जानुपर्छ, पहिला डकुमेन्ट्सले मात्रै हुन्थ्यो भने अहिले चाहिँ एक्जाममा तपाईँको 100वटा कोही 50वटा क्वेसन हुन्छ, 2 मार्क्सको 100 मार्क्सको हुन्छ, त्यो एउटा 2 मार्क्सका क्यारिज गर्छ त्यसले, र त्यसमा मिनिमम पनि 50 नम्बर ल्याउनुपर्छ भनेपछि त्यो पनि एउटा सुरुवाती हो, प्रतिस्पर्धाको एउटा चाहिँ सुरुवाती हो कि त्यत्तिकै अब गोजीबाट लाइसेन्स दिनुभन्दा बिमा प्राधिकरणले एउटा सुरुवात गरेको छ।
हुन्थ्यो। एकदम एकदम 50 लाख हो। शैक्षिक
भोलिका दिनमा मिनिमम उसले 25वटा क्वेसन मिलाउनै पर्ने हुन्छ। 25वटा क्वेसन भनेको त्यो बिमाको पेरिफेरीमा रहेर क्वेसन बनेको हुन्छ र त्यो क्वेसनको सल्भ गर्न सक्नु भनेको बिमा सम्बन्धी सचेतना पक्कै पनि हो, यो अवेरनेस हो यो। त्यसले गर्दा ऊ जागरुक हुन्छ, जब इन्ट्रेस्टेड हुन्छ अनि त्यसपछि ए हो रहेछ भन्ने उसलाई एउटा फिल हुन्छ र यसको गरिमा अझ बढ्छ। र आगामी दिनमा यो बिमा प्राधिकरणले थालेको विषयवस्तु यो एउटा सुरुवाती हो, राम्रो छ। किनभने अहिले बिमा व्यवसाय त्यत्तिकै गर्न पाइन्छ भन्नुभन्दा परीक्षा हुन्छ, परीक्षा दिएर पास भएपछि मात्रै लाइसेन्स पाइन्छ। सम्बन्धित निकायले, नियमनकारी निकायले हामीलाई एउटा चाहिँ आधिकारिक इजाजत पत्र प्रदान गर्छ।
दिन्छ एकदम।
त्यो आधिकारिक इजाजत पत्र प्रदान गरिसकेपछि मात्रै हामी बिमा व्यवसाय गर्न हामी कस्टमर कहाँ जान पाउँछौँ। जसरी वकिलले लाइसेन्स लिनुपर्छ, जसरी डक्टरले लाइसेन्स लिनुपर्छ भने, टिचरहरूले पढाउनुको लागि लाइसेन्स लिनुपर्छ भने बिमा अभिकर्ताले पनि लाइसेन्स लिनुपर्छ।
ओके,
र यो चाहिँ विदेशको हामी कन्सेप्ट, अहिले मैले अमेरिकाको कुरा गरेँ, त्यो तुलनात्मक रूपले त्यो किसिमले यहाँ आयो, यो भित्रियो।
जस्तै तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ
अब अहिले बिस्तारै अब हामी अन्डरराइटिङ पनि हामी अभिकर्ताले आफैले गर्न सक्ने किसिमको पद्धतिहरू डेभलप हुँदै गएका छन्।
हो।
सबै डिटेलमा अध्ययन गर्ने बिमाको चाहिँ जुन आफ्टर म्याचुरिटी अथवा आफ्टर डेथ चाहिँ क्लेमको सेटलमेन्टमा चाहिँ मान्छेहरूलाई लाग्ने भ्रमबाट चिर्नको लागि पनि हामी ओभरअल सबै कुराहरू अहिले नै हामी चाहिँ पत्ता लाग्यो भने ग्राहकले पछि झन्झट हुनबाट पनि मुक्त हुन्छ।
ओके।
त्यो पनि एउटा विषयवस्तु रहन सक्छ। र विदेश र नेपालको तुलनामा नेपालले पनि एउटा बिमामा व्यवसायमा फड्को चाहिँ मार्दै गएको छ। किनभने विदेशमा बस्ने मान्छेले पनि नेपाली दाजुभाइहरू जो विदेशमा बस्नुहुन्छ उहाँहरूले नेपालको बिमा व्यवसायमा उहाँ हाम्रो बिमा यहाँ छ ल उहाँ पनि गर्ने भनेर नेपालमा सहजै किसिमले स्वीकार गरेर गर्नुहुन्छ। त्यसले गर्दा पनि यो व्यवसाय चाहिँ बढ्दो रूपमै हुन्छ नेपालको
अनि अहिले शिक्षक छ, कोही मान्छे शिक्षकसँग पनि अभिकर्ता लाइसेन्स छ, चाउचाउ बिस्कुट बेच्ने पसलेसँग पनि छ, अनि तपाईँको सरकारी कर्मचारीहरूले समेत आफन्तको नाममा आफूले गर्ने तर आफन्तको नाममा अभिकर्ता लाइसेन्स लिएका छन्।
छ।
अब यो रह्यो कस्तो भनेदेखि समग्र आम जनसमुदायले चाहिँ व्यावसायिक अभिकर्ता पेसालाई मात्र व्यवसाय बनाएर अघि बढिरहेको व्यवसाय चाहिँ व्यावसायिक अभिकर्ता चाहिँ कसरी छान्ने त? के आधारमा चाहिँ नयाँ जीवन बिमा क्षेत्रमा चाहिँ बिमा गरेर आफ्नो लाइफ सेक्योर गर्न चाहने जनताहरूले चाहिँ व्यावसायिक इमान्दार अभिकर्ता चाहिँ कसरी छान्ने, के आधारमा छान्ने त? तपाईँको अनुभवले के भन्छ?
प्राधिकरणले अहिले जुन गरिरहेको छ त्यो त अब चाउचाउ बेच्नेले पनि बेच्न नपाउने भन्ने त भएन।
होइन।
पार्ट टाइमको हिसाबले उसले पनि लाइसेन्स लिन्छ। उसले जुन बिमा अभिकर्ताले जे पालना गर्नुपर्ने अब उसले मिनिमम +2 पास गरेको हुनु पर्यो, उसको प्यान नम्बर हुनु पर्यो, उसको मार्कसिट सर्टिफिकेट हुनु पर्यो, उसको नेपाली नागरिकता हुनु पर्यो। त्यति छ भने उसले अरू काम गरे तापनि यो काममा पार्ट टाइमको रूपमा काम गर्न सक्ने अवस्था चाहिँ रह्यो। र उसको चाहिँ भ्यालिडिटी कति छ, उसको विश्वसनीयता समाजमा कति छ, त्यसको आधारमा उसले बिमा व्यवसाय गर्न चाहिँ पाउँछ। र एकदमै 100% प्रोफेसनल यसमा चाहिँ सबै कामै छोडेको केही कामै नगर्ने मान्छे मात्रै आउनुपर्छ भन्ने पनि छैन। यद्यपि ऊ के यस्तो होस् भने बिमा व्यवसायमा ग्राहकलाई आफ्टर सेलिङ डेलिभरी गर्न सक्ने टाइपको हुन पर्यो।
एकदम।
एकचोटि बिमा व्यवसायबाट उसले बिमा लिएर आउने अनि फर्केर नजाने ग्राहकसम्म त्यो गर्न पाइएन कि त्यसलाई डेलिभरी आफ्टर सेल्सको डेलिभरीमा चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो भयो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ पार्ट टाइमको रूपमा।
त्यस्तै अब नेपालको कन्टेक्स्टमा त के छ भनेपछि अब अहिले म अलिअलि काम गरिरहेको छु, म केही नभए 24-25 वर्षको भए ठिक छ नि त, अभिकर्ता लाइसेन्स लिउँ भनेर लियो, 4-5 जना मान्छेको बिमा पनि गर्यो, तेस्रो चौथो वर्ष त्यो मान्छे कहाँ देखिन्छ? पोर्चुगल, कोरिया, अरू ठाउँ देखियो नि त। उसँग बिमा गरेको हो, बिमितहरूको हालत के हुन्छ? जबकि उसले बिमितहरूले त कम्पनीको शाखा समेत देखेको हुन्न नि त। त्यस्तो अवस्थामा चाहिँ ती बिमितहरूको अधिकार त मासियो नि, त्यो बिमितहरू चाहिँ अप्ठ्यारोमा त पऱ्यो नि भन्ने हो।
अवश्य यसमा चाहिँ हामीले के भन्छौँ भने सकेसम्म जसले आफ्टर सेल्स पनि त्यो वस्तुलाई पार लाउँदैन, जस्तै मोबाइलकै उदाहरण दिउँ, मोबाइल बेचेर भोलि त्यसले आउने चाहिँ समस्याप्रति चाहिँ त्यसको चाहिँ सेन्टर हुनु पर्यो, रिपेयरिङ सेन्टर, र जसले जहिले पनि ग्राहकले चाहिँ त्यो मोबाइल बिग्रिरहेछ त्यहाँ लगेर बनाउन पाउनु पर्यो, पार्ट्सहरू पाउनु पर्यो भने जस्तै बिमा व्यवसायमा पनि एकचोटि बिमा बनाइदियो अनि मान्छे भागिदियो, हिँडिदियो, उसले त्यो पेसामा ऊ जवाफदायिता भएन, उसको उत्तरदायित्व, उसको रेस्पोन्सिबिलिटी त्यहाँ पुग्नुपर्ने जरुरी छ।
हजुर। ओ अप्सन एकदम हो।
त्यस्तो अवस्थामा चाहिँ अब ग्राहक आफै सचेत भएर अफिससम्म जाने। अहिले चाहिँ अब मोबाइलबाट चाहिँ पैसा तिर्नु मिल्छ, अब मोबाइलको कनेक्ट आइपिएसबाट सिधै पैसा तिर्न पनि मिल्छ, अब क्युआरहरू हुन्छन्, सिधै चाहिँ कम्पनीका खाताहरू हुन्छन्, कम्पनीका पनि सबै वैधानिक खाताहरू हुन्छन्, त्यहाँ हालेर पनि पैसा तिर्न सकिन्छ। अभिकर्ता नै चाहिन्छ भन्ने पनि त छैन, छनलाई त अलिकति बुझिसकेको बिमितहरूलाई चाहिँ अब फर्स्ट टाइममा चाहिँ उसले जुन क्रियाकलाप गर्छ, जो बिमा बनाउँछ, त्यसपछि कनेक्सन चाहिँ तपाईँको डाइरेक्ट चाहिँ कम्पनीसँग भयो भने, जस्तै क्युआरको व्यवस्था छ अहिले सबै कम्पनीहरूमा, त्यो क्युआरमा डिजिटल भइसक्यो, कनेक्ट आइपिएसबाट सिधै तिर्न मिल्छ, रिसिप्ट लिन पनि पर्दैन, त्यहीँ रिसिप्ट निकालिदिन्छ।
त्यो त एकदमै डिजिटलाइजेसन छ एकदम।
त्यस्तो पनि छ, विकास भइसक्यो। पहिला जस्तो खातामा लेखेर पैसा लगेर नबुझाउने त्यस्तो पनि थियो भने अहिले चाहिँ म्यासेज आइहाल्छ, अनि पैसा तिर्ने विश्वसनीयता आधार पनि कम्पनीको खाता तत्कालै उपलब्ध गराउन सकिन्छ। त्यसले गर्दाखेरि त्यो पनि अब त्यही अबका दिनमा त्यो पनि नपर्ला,
यो नेपालको कन्टेक्स्टमा चाहिँ अभिकर्ता बिनाको बिमा व्यवसाय चाहिँ के देख्नु भएको छ सम्भावना?
त्यो चाहिँ सम्भावना छैन।
अभिकर्ता बिना चाहिँ सम्भावना छ त?
नेपालमा दुईटा विषयवस्तुहरूमा एउटा औषधि हामी जानेर पनि आफै किनेर खान डर लाग्छ, र अर्को व्यवसाय भनेको बिमा व्यवसाय हो, जो चाहिँ हामी फोर्सफुल्ली नै अथवा चाहिँ कसैले सम्झाइदिएर काउन्सिलिङ मेथडबाट मात्रै हुने यो दुईटा चिज छन्। दुईटा चिज काउन्सिलिङ बिना मान्छेले हत्तपत्त बिमा लिँदैन, जसरी चाहिँ औषधि लिँदैन त्यसरी गरी काउन्सिलिङ बिना बिमा हत्तपत्त रेयरली 1-2% मान्छेले स्वतस्फूर्त रूपमा लिएको त होला छ, हामीले रेकर्ड हेरेका छौँ।
हजुर।
तर यो चाहिँ तपाईँको चाहिँ साथीभाइ इष्टमित्रले भनेर सुझाएर बुझाएर तब यो बिमा व्यवसाय सम्बन्धी बिमा सम्बन्धी चाहिँ धारणा चाहिँ हामी चाहिँ पढाइमा त छैन नि त, एकदमै अगाडि किसिमले पढाइमा त आएको छैन।
कर काम छैन छैन,
पढाइमा न कि तपाईँको 4-5 कक्षादेखि नै तपाईँको यो बिमा व्यवसायको बारेमा कोर्सको रूपमा लैजाँदै गऱ्यो भने ऊ सिपालु हुने हो। अर्को कुरा चाहिँ जब बच्चा जन्मिन साथ पनि बिमा गर्नुपर्ने हुन्छ, त्यसले बच्चालाई त थाहा हुन्न नि त, त्यो कुरो त अभिभावकलाई थाहा हुने कुरा हो। त्यसले गर्दाखेरि यसको अरू धेरै जानिसकेपछि अवेरनेस दिने कुरामा सरकारले पनि पाठ्यक्रममा राखेर ब्याचलरको कोर्समा चाहिँ डिप्लोमाको कोर्समा चाहिँ हल्का फुल्का अलिअलि छ, तर पनि हामी हरेक कुराहरू सिक्न विश्वविद्यालय छ भने बिमा व्यवसाय सिक्नलाई त त्यति प्रचार भइसकेको छैन नि त।
अर्को छैन।
बिस्तार बिस्तार आउँदैछ, आउँछ, जरुरी छ। यो अन्य विषय फ्याकल्टी जस्तै टेक्निकल वस्तु जस्तै अब इन्जिनियरिङ फ्याकल्टी जस्तै बिमाको नि एउटा फ्याकल्टी यो जरुरी छ। यो अगाडि बढ्यो भने झन् सहज हुन्छ।
यो आम जनसमुदाय मान्छेको जीवनमा एकदमै महत्त्वपूर्ण पाटो भनेको बिमा हो।
हजुर,
व्यवसायमा पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ बिमाको। तर सरकारको आँखामा चाहिँ किन जहिले यो एकदमै नर्मल रूपमा लिन्छ? सरकारले चाहिँ किन प्राथमिकता दिन नसक्या होला?
सरकारले यस्तो छ, अब जहिले पनि हामीले दोष त सरकारलाई नै लाउँछौँ, तर त्यो मात्रै होइन कि हामीले के गर्यौँ भनेर हरेक नागरिकले पनि सोच्नुपर्ने हुन्छ।
एकदमै।
हरेकले देशको लागि हामीले के गरिरहेका छौँ त त्यो पनि सोच्नुपर्छ। अहिले हामीले के गर्छौँ भने एउटा आफ्नो पार्टी आयो भने यो राम्रो छ, अर्को पार्टी आएन भने यो नराम्रो छ, यो सरकारले खतमै गर्यो, त्यो पनि होइन। हरेक नागरिकले आफ्नो क्षेत्रबाट देशको लागि के गर्न सकिन्छ, हामी बिमासँग जोडिएको हिसाबले हरेक व्यक्तिको पैसा बचत गराउनको लागि आम अभिकर्ता प्राधिकरणले दिएको छ।
हो।
उहाँहरूको ध्यान सम्पूर्ण ग्रास लेभलमा भुइँ मान्छेहरूमा जान सक्नु पऱ्यो कि जसले मकै पोलिरहेको छ, जसले गाई पालेको छ, जसले कुखुरा पालेको छ, जसले बाख्रा पालेको छ, उहाँहरू कहाँ गएर यो पैसा बचाइदियो भने आजको बचत भोलिको लागि एकदम अत्युत्तम हुन्छ, अमृत सरह हुन्छ भनेर हामीले सिकाउन जरुरी छ। त्यसको लागि हाम्रो अवेरनेस, जनतामा धेरैभन्दा धेरै अवेरनेस नै जरुरी छ। मैले चाहिँ यो विषयवस्तु ठानेको छु। हामी अभिकर्ता नै जाने हो फिल्डमा र उहाँहरूलाई बुझाउने हो, कुरा सिकाउने हो र बचत गर्न सकाउने हो। पैसाले चाहिँ के भन्छ अरे भने आज मलाई बचाइदेऊ, भोलि दुःख पर्दा तिमीलाई बचाउँछु भन्छ अरे। त्यही काम हामी बिमा व्यवसायबाट गर्ने हो। र बिमा जब बिमित हुन्छ, जब बिमा गरिसक्छ, उसले चाहिँ एउटा कुरा के ख्याल गर्छ भने ऊ चाहिँ एउटा गोल सेटिङमा पुग्छ। उसले 10 वर्ष या 15 वर्षमा सर्टेन एमाउन्ट त प्राप्त गर्छ। उसको सेटिङ भनेको क्रेडिटमा घडेरी किने जस्तै हो बिमा व्यवसाय गर्नु भनेको।
हो।
मानव उसले 10 लाखको एउटा बिमा भर्दै गर्दा 10 लाख पाउने वा त्यो एउटा फन्डमा त ऊ स्योर हुन्छ, 10 लाख पाउने, 10 लाखको मालिक ऊ स्योर बन्छ, 5 लाखको मालिक ऊ स्योर बन्छ, 1 लाखको मालिक ऊ स्योर बन्छ। उसले जब गोल सेटिङ गर्छ, त्यो गराउने काम चाहिँ हामीले अभिकर्ता मार्फत जनता कहाँ जानु पर्यो। र उसलाई चाहिँ मरेपछि मात्रै पाइन्छ भन्ने एउटा धारणा, आम रूपमा यो धारणा छ, ए बुझेकै मान्छेहरूले यो मरेपछि के काम भन्छन्।
हो, मैले एकदमै
यही कुरा हामीले चिन्न के छ भने पैसा बचत गर्ने हो। पैसा बचाउन सकिएन भने भोलि दुःख पर्दा, बिरामी पर्दा हर हिसाबमा पैसा बच्दैन, हुँदैन, पैसा सकिन्छ। अहिले त झन् डिजिटल युगमा त पैसा त सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा ट्रान्सफर गरेर सकिन्छ। पहिला जस्तो खाता गरे खाता छ भनेर त्यस्तो पनि छैन अहिले, एकै सेकेन्डमा एकै मिनटमा पैसा सकिन्छ।
सक्छ, चेक काट्नुपर्ने
त्यसले गर्दा हरेक कुराहरू देखेको हुन्छ बजारमा। अब कार्डबाट, क्रेडिट कार्डबाट, हरेकबाट चाहिँ एकैछिनमा हामी पैसा माझ्न जान्छौँ भने यो एउटा सेटिङ गरियो भने यो चाहिँ जिन्दगीमा यो चाहिँ मैले बचाउनुपर्छ है भन्नेतिर लाग्न सकियो भने हामीले पनि त्यो सेटिङ पुरा गर्छौँ।
एकदम।
र दुईवटा सम्पत्ति, एउटा चल सम्पत्ति, एउटा अचल सम्पत्ति हो। र अचल सम्पत्ति भनेको बेला नबिक्न सक्छ भने यो त चल सम्पत्ति हो नि। आफ्टर 3 इयर्स, 3 इयर्स पुरा हुनासाथ हामीले त्यो पैसा ल्याउन पनि सक्छौँ र हामीले जोखिम पनि कायम गर्न सक्छौँ। त्यसबाट जोखिम यथावत रहन्छ, पैसा पनि चलाउन सकिन्छ।
ओके।
भनेपछि बिमा व्यवसाय यसरी चाहिँ जानुपर्छ भन्ने हाम्रो धारणा छ।
अनि अर्को कुरा चाहिँ बचत गरेरै मालिक बन्नु छ भनेपछि त बिमा किन गर्ने?
हजुर,
बैङ्कमा राखेर एकदमै राम्रो, अहिले त इन्ट्रेस्ट रेट कस्तो छ, राम्रो इन्ट्रेस्ट रेटमा बैङ्कमा राखेर सीमित समयपछि त त्यत्तिकै करोडपति त हुन पनि त सकिन्छ नि त। अनि बैङ्कमा पनि राखेर पनि त बचत राखेर पनि त ठुलो रकम ल्याउन सकियो नि त।
त्यहाँनिर यस्तो छ, अब ब्याङ्क र यसको डिफ्रेन्स के छ भने, हो ब्याङ्क र यसको डिफ्रेन्स के छ भने एकदमै ठुलो रकम छ भने अरू विभिन्न सेक्टरमा उसले लगानी गर्न सक्छ, उद्योग धन्दा खोल्न सक्छ, कल कारखानाहरू खोल्न सक्छ, ब्याङ्कमा पनि करोडौँ रुपियाँ छ भने राख्न सक्छ।
सक्यो नि।
तर बिमामा राख्ने पैसा भनेर चाहिँ आजै 1 करोड राख्ने होइन, 20 वर्ष लाएर 1 करोड पुर्याउने हो। हामीले यो कन्सेप्ट दिन जरुरी छ जनताहरूलाई चाहिँ। जस्तै 10 लाखको कुरा गरौँ एक्जाम्पल है, आज 10 लाख मसँग छैन तर 10 वर्षपछि 10 लाख हुन्छ भन्ने कन्सेप्ट बिमाको हो। 10 वर्षपछि हुन्छ, आज 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष गरेर 10 वर्ष पुग्छ अनि मसँग 10 लाख हुन्छ। आज 10 लाख त छैन। त्यस कारणले गर्दा बिमाले दुईटा कुरा गर्छ। एउटा अनिवार्य बचतको रूपमा उसले जागरुक गराउँछ, जसले स्मार्ट सेभिङ भनिन्छ, फोर्स सेभिङ पनि भनिन्छ भने यसले खर्च गर्ने फजुल खर्चको बानीलाई पनि यसले चाहिँ निरुत्साहित गराउँछ र उसले गोल सेटिङ गर्छ क्या, अब अबको 10 वर्षमा मेरो यति पैसा चाहिँ कन्फर्मै हुन्छ भनेर एउटा गोल सेटिङ पनि गराउँछ र 10 वर्ष पनि जीवन हुन्छ।
एकदम। हो। हो।
10 वर्षको जीवन उसलाई सहज हुन्छ, कष्टकर हुँदैन। बिचमा उसले भवितव्य पर्दाखेरि सिआई सुविधा भनिन्छ, जुन क्रिटिकल इलनेसले पाउने सुविधाहरू ब्याङ्कमा राखेको पैसाले त्यो दिँदैन भने यहाँनिर चाहिँ क्रिटिकल इलनेस त्यो सुविधा पाउँछ।
एकदमै। राइडर्स।
जसले चाहिँ त्यो सुविधा लिएर चाहिँ बिमा गरेको छ उसले चाहिँ तपाईँको प्राणघातक रोग राइडर सुविधाहरू पाउँछ, प्राणघातक रोगहरू।
राइडर्स सेवा सुविधाहरू पाउने। एकदमै।
राम्रो श्यामले एउटाले ब्याङ्कमा पैसा राख्यो, एउटाले चाहिँ बिमा गर्यो भने सपोज एउटा म फ्याक्ट एउटा उदाहरण दिन्छु, फ्याट्ट उनीहरू दुर्घटना परे, एक्सिडेन्टमा परे, दुइटैलाई हस्पिटल लानु पर्यो भने त्यस्तो अवस्थामा राइडरको सुविधा त जो बिमा गरेको छ त्यसले पाउँछ भने जसले ब्याङ्कमा पैसा राखेको छ त्यसको त पैसा लिएर आएर झिकेर सकिने नै हो।
पाएँ। पाएँ। एकदम।
डेथै भयो उदाहरणको लागि भने पनि 5 लाख रुपियाँ 5-5 लाख रुपियाँ राम्रो श्यामले राखेको थियो, दुइटैको डेथ भयो भने जसले ब्याङ्कमा राखेको थियो उसले 5 लाख रुपियाँ मात्रै पाउने हो भने त्यो 5 लाखले त लगभग करोडको बिमा हुन्छ, उसको परिवारले 2 करोड पाउने हो।
पाएँ।
यहाँनिर डिफ्रेन्स रहन्छ क्या, मेन हो डिफ्रेन्स यहाँनिर छ।
हो, मेन त मान्छेहरूमा एकदमै डिफ्रेन्स यहीँनिर छ क्या, हो, बुझ्न सकेका छैनन् क्या। हो, यो कुरा चाहिँ तपाईँले बुझाइदिनु पर्यो कि।
हो हजुर, एउटा यो डिफ्रेन्स यो भयो भने अर्को कुरा गोल सेटिङको हिसाबले आज ब्याङ्कमा 5 लाख राख्यो भने आगो त ब्याङ्कले ल्याइजो भन्दैन नि त, तर बिमा कम्पनीले फेरि ल्याउनुहोस् है, यहाँ तपाईँको किस्ता फेरि 5 लाख राख्नुहोस् भन्छ।
एकदम
त्यसले गर्दाखेरि अनि हामी कस्तो, हामी नेपाली नै हो, हामी नेपाली के छ भने सितिमिति हामी चाहिँ बचत गर्न हामी इच्छा लाग्दैन नि त।
एकदम।
अनि त्यसले गर्दा अलिकति होइन यो कर काब्दी कुरा हो, यो चाहिँ दिनैपर्छ, बिमा तिर्नु छ भन्ने आम एउटा चाहिँ चेतना हामीसँग चाहिँ जागरुक हुन्छ र हामी बिमा व्यवसायमा चाहिँ लाग्न सक्छौँ।
यो सिआई सुविधाका कुरा छन् नि थुप्रै, राइडर सेवा सुविधा, कसैले हामीले प्राणघातक 38 रोगसम्म हामीले दिन्छौँ भन्छ, कसैले 14वटा कसैले 15वटा भन्ने पनि हुन्छ। अब बिमितहरूसँग पैसा लिँदाखेरि चाहिँ ठुल्ठुलो गफ लाउने, तर जति बेला कम्पनीले चाहिँ त्यो क्लेम गर्नुपर्ने अवस्थामा चाहिँ थुप्रै बहानामा पन्छिन खोज्ने कि तपाईँलाई अलरेडी यो रोग थियो, तपाईँले भन्नु भएन, तपाईँले यस्तो गर्नु भएन, उस्तो गर्नु भएन भनेर बिमा कम्पनीहरू चाहिँ के छ कि सेवामुखीको सट्टामा नाफामुखी हुँदै गएका छन्। यो तपाईँहरूले पनि बुझ्नु भएको कुरा होला। त्यो समस्याको निराकरण चाहिँ कसरी गर्न सकिन्छ तपाईँको अनुभवमा?
यसमा चाहिँ के हुनुपर्छ जरुरी छ भने एउटा कुरा अभिकर्ता भन्ने जुन पेसा गर्ने व्यावसायिक अभिकर्ता हो ऊ एकदम जिम्मेवार हुन जरुरी छ। मैले सुने अभिकर्ताले क्यान्सर हस्पिटलमा गएर बिरामी खोज्यो अरे, क्लाइन्ट खोज्यो अरे, अनि त्यो लेभलले खोज्दा त त्यो पक्कै पनि फ्रड हुन्छ र त्यस्तोलाई अनुसन्धान गर्न जरुरी पनि छ। हामी सबै कागजपत्रहरू हामी नक्कली बनाउन लाग्छौँ भने मान्छे मरेको मान्छेको पनि बिमा गरेर चाहिँ निकालेका छन्, यस्ता तथ्यहरू पनि छन् समाजमा।
छ।
त्यसले गर्दा हामीले यो हिसाबले हेरौँ कि यो झन्झट दिन भन्दा पनि यो नियत कस्तो हो त्यो बुझ्न बिमकले पनि बुझ्छ, प्राधिकरणले पनि बुझ्छ, यो नबुझ्ने कुरा हुँदैन। यदि क्लियर उसलाई पहिला त्यहाँ सो घोषणा पनि हुन्छ एउटा पत्रमा, जुन बिमाको प्रस्ताव फारममा सो घोषणामा मैले कुनै पनि किसिमको आजसम्म मैले यो विविध जुन जानकारीहरू दिएँ त्यो मैले चाहिँ नि मेरो आफ्नो चाहिँ सही सलामत मैले दिएको, मैले यसमा कुनै किसिमको चाहिँ नि ठगेको छैन, मैले झुटा आश्वासन पनि गरेको छैन, झुटो आरोप मैले बनाएको पनि छैन, झुटा तर्कहरू मैले पेस पनि गरेको छैन।
हो। एकदम। ओके।
त्यसैले गर्दाखेरि म यसमा पुरा सहमति छु भनेर त्यो एउटा सो घोषणा पत्र हुन्छ, त्यसमा बिमितले साइन गरेको हुन्छ र त्यसमा अभिकर्ताले पनि मैले देखि यसलाई चिन्छु, मैले उसको यस्तो छ, कुनै पनि यहाँभन्दा अगाडि आजका मितिभन्दा अगाडि कुनै पनि रोग थिएन छैन भने उसले पनि त्यहाँ साइन गरे हुन्छ। यही दुईटा इस्युलाई टेकेर बिमकले भनौँ न, जुन क्लेम गर्ने संस्थाले त्यो दुईटा इस्युलाई टेकेर उसले चाहिँ क्लेम दिने हो।
हजुर।
र त्योभन्दा अगाडि नै यदि चाहिँ अब खोज्दै जाँदाखेरि त्योभन्दा अगाडि हस्पिटल रिपोर्टमा मानव क्यान्सर भइसकेको छ, आज एक महिना पछि मात्रै बिमा भयो भने त्यो चिज त अवश्य पनि खोज्छ। र हामीले आम रूपले के बुझ्न जरुरी छ भने फ्रड गरेर पैसा चाहिँ पाइँदैन है भन्ने बुझ्न जरुरी छ। र यदि क्लियर छ, आज मैले चाहिँ बिमा गरेको थिएँ, भोलि एक महिनापछि 2 महिनापछि लाग्न सक्छ त्यो रोग, त्यस्तो भयो भने चाहिँ पाइन्छ, त्यसमा चाहिँ हामीले पनि आवाज उठाउँछौँ। तर पाउँदै नपाउने चिजलाई झुक्क्याएर लालायित बनाएर तँलाई म बिमाबाट पैसा ल्याइदिन्छु भनेर गर्ने नन प्रोफेसनल एजेन्टबाट चाहिँ यो भएको छ, यसलाई हटाउनुपर्छ र प्रोफेसनलमा विश्वास गर्नुपर्छ। व्यवसायमा विश्वास गर्ने मान्छेले काम पनि राम्रो गर्नुपर्छ भन्ने हाम्रो धारणा हुन्छ।
तपाईँको बुझाइमा यो बिमा व्यवसायमा बिमा बजारमा आएका समग्र समस्याहरूको जिम्मेवारी चाहिँ अभिकर्ताले लिनुपर्छ?
हजुर, लिनुपर्छ, अभिकर्ताले पनि लिनुपर्छ, बिमकले पनि लिनुपर्छ, बिमा प्राधिकरणले पनि लिनुपर्छ। र बिमितलाई कुनै पनि बहानामा ठग्नु हुँदैन। यदि बिमित साँच्चै नै अलरेडी बिरामी थियो भने उसको गर्नु हुँदैन। एकदम क्लियर कुरा हो यो कि तपाईँको बिमित कुन हिसाबले चाहिँ ठगिन्छ त भने ऊ पछि उसलाई बिरामी भयो, पछि उसलाई क्रिटिकल इलनेस त्यस्ता प्राणघातक रोगहरू लाग्यो भने चाहिँ उसले पाउनुपर्छ। तर पहिला नै ठगी ठगी चाहिँ बिमित पनि आफू पनि त्यो किसिमको स्वार्थ राखेर म पहिला बिरामी भइहालेँ, अब मिलाएर यो कागजपत्र मिलाउँछु अनि म गर्छु भन्ने किसिमको लाग्यो भने चाहिँ त्यसको पक्षमा चाहिँ हामी हुँदैनौँ।
तपाईँ त समग्र नेपालको अभिकर्ताहरूको हितमा काम गर्ने संस्था बिमा पेशागत बिमा अभिकर्ता सङ्घको केन्द्रीय उपाध्यक्ष जस्तो गरिमामय पदमा रहनुभएको मान्छे, अभिकर्ताहरूले आफ्नो टार्गेटहरू पुरा गर्न यस्तो उस्तो जे पनि गर्न सकिन्छ, तँलाई मैले अलिअलि डकुमेन्ट बनाइदिन्छु, अहिले अलिअलि पैसा हालिदे, तेरो बाँकी रहेको प्रिमियम समेत म हाल्छु, म स्वयं हाल्छु, मेरो आउने कमिसनमा मलाई चाहिएन के, मेरो कमिसन नै चाहिएन, कमिसन बरु तै खा, मेरो दुबईको टुर छ, मेरो टार्गेट छ कम्पनीले दिएको, मलाई पुरा गर्नु छ, गरिदिएन मेरो आफन्तहरू हुन्छन्, आफन्तहरूलाई किचकिच किचकिच गरेर आफन्तहरूलाई कुन पोलिसी बिक्री गरेको हो आफन्तहरूले पनि थाहा पाएको हुन्न। ल यति पैसा लाग्छ, पैसा दियो। ती नन प्रोफेसनल अभिकर्ताहरूलाई चाहिँ प्रोफेसनल बनाउन तथा त्यस्ता अभिकर्ताहरूलाई चाहिँ यो बिमा सेक्टरमै निराकरण गर्न तपाईँको भूमिका कस्तो रहन्छ?
हामी के भन्छौँ भने यसमा जे कुनै पनि काम गर्दाखेरि अब यो अभिकर्ताको हिसाबले लालायित बनाएर दिलचस्पी दिएको भन्ने त्यहाँ कोलमै हुन्छ। तपाईँले कुनै एउटा नहुँदो कुरा दिलचस्पी दिएर तपाईँको आफ्नो लागि बिमा गराउनु भएको हो कि होइन त्यो फर्ममा क्लियरै लेखिदिएको हुन्छ। अब आफ्नो फाइदाको लागि म यस्तो टुरमा छु, उस्तो टुरमा छु, यति गर्छु उति गर्छु भनेर फोर्सफुल्ली गर्ने काम त्यो प्रोफेसनल अभिकर्ता होइन, त्यो व्यावसायिक ढङ्गबाट त्यो अगाडि बढ्न सक्दैन। उनीहरूको लागि चाहिँ हामी के भन्छौँ भने काम गर्नु छ भने बरु थोरै होस्, एक दिन एक दिन त जनताले बुझ्छन्। ऊ काम गर्दै गएको छ भने मान्छे हेर्नुहोस्, राइट दाजुभाइले पनि हवाईजहाज बनाउँदाखेरि कति दिनसम्म त पागल भन्यो उनीहरूलाई, आइजो भने आइजो भने आएन। बिमा व्यवसायमा खप्नुपर्छ।
एकदम
म अभिकर्तालाई त्यो सन्देश दिन्छु कि आज काम भएन भनेर काम नछोड्नुहोस्, निरन्तर रूपमा लागिरहनुहोस्।
हो,
एक दिन न एक दिन तपाईँको जसरी राइट दाजुभाइले जहाज उडाएर छोडे आज विश्वमा चाहिँ एक कति मिनटमा कहाँ पुगिन्छ, त्यो किसिमको चाहिँ पावर अभिकर्तामा पनि हुन्छ।
एकदम।
तर तपाईँमा निरन्तरता हुनुपर्छ, तपाईँमा धैर्यता हुनुपर्छ र तपाईँले झुट खेती नगरिकन सच्चा सही सलामत इमान्दारका साथ लाग्नुभयो भने बिमा व्यवसाय जरुरी आवश्यकता छ। बिमाको जनचेतना फैलाउनु पनि पर्छ, बिमा गराउनु पनि पर्छ। आज एक दिन तपाईँको टुर छुटेर केही हुँदैन, तपाईँलाई त्योभन्दा भयङ्कर राम्रा टुरहरू अगाडि आउँदैछन् भन्ने म सुझाव दिन चाहन्छु उहाँहरूलाई।
तपाईँको यो 2 दशकको अनुभवको आधारमा चाहिँ आम नागरिकहरूले एउटा गाउँको किसानदेखि लिएर एउटा सहरमा बसेको एउटा व्यावसायिक धनाढ्य व्यक्तिले चाहिँ बिमा किन गर्ने, बिमा चाहिँ के को लागि गर्ने?
हजुर, आम रूपले आफ्नो हैसियत अनुसार बिमा गर्ने। जस्तै किसानले दिनमा 100 रुपियाँ जोगाउन सक्छ भने यहाँको धनाढ्य व्यापारीले दिनमा 10,000 पनि जोगाउन सक्ला। त्यो आफ्नो हैसियत अनुसार चाहिँ बिमा व्यवसायमा लगानी गर्ने हो।
हो,
यो पनि लगानी हो भन्ने कन्सेप्ट हुनु पर्यो कि सानो एउटा गाउँमा 100 रुपियाँ दिनमा जोगायो भने दिनमा 3,000 जोगिन्छ महिनामा, त्यसले चाहिँ लगभग 35-36 हजार रुपियाँ वर्षमा जोगिन्छ भने त्यसले लगभग 5 लाखको बिमा हुन्छ र लगभग उसको चाहिँ 10 लाखको सम्पत्ति चान्चुन 15 वर्षको रेसियोमा बन्न सक्छ भने त्यो पनि उसको लागि त एउटा सम्पत्ति त बन्यो नि, चल सम्पत्ति बन्यो भने त्यहाँ ठुलो धनाढ्य जसले व्यवसाय गरेको छ भने उसलाई चाहिँ मनी ब्यागका थुप्रा थुप्रा प्लानहरू हुन्छन्, जो अहिले चाहिँ पैसा हुँदा उसले लगानी गर्छ र पछि मनी ब्यागको रूपमा लाखौँ रुपियाँ उसले चाहिँ युज गर्छ र उसको रिस्क कभरेज पनि हुन्छ र पैसा बचत पनि भएको हुन्छ।
एकदम। हो, गर्छ। हो,
हामी चाहिँ के सुझाव गर्छौँ भने जो सानो मान्छे छ उहाँहरूले चाहिँ सानोभन्दा सानो पनि बिमा बनाउनुहोस्, चाहे जतिसुकै बनाउनुहोस् तर बनाउनु चाहिँ बनाउनुहोस्।
बनाउनु।
मेरो चाहिँ आफ्नो सुझाव त्यस्तो रहन्छ र मैले एउटा डकुमेन्ट्री पनि बनाउन लाग्दैछु अहिले कि तल भइदेखिकै बिमा र माथिसम्मको बिमा चाहिँ कसरी छ भन्ने बारेमा मैले एउटा डकुमेन्ट पनि बनाउँदैछु र त्यसमा चाहिँ अझ छर्लङ्ग हुन्छ कि मकै पोल्नेले पनि बिमा कसरी गर्दो रहेछ, जुत्ता पालिस गर्ने पनि बिमा कतिको गर्दाखेरिको उसको कति पैसा कमाउँदो रहेछ, कति बचत हुँदो रहेछ, उसको सेभिङ कस्तो हुँदो रहेछ र यहाँ ठुला व्यापारीहरूले चाहिँ कतिसम्म पनि पैसा हाल्दा रहेछन् भन्ने चाहिँ मैले चाहिँ त्यो किसिमको चाहिँ नै एउटा डकुमेन्ट पनि मैले चाहिँ बनाउँदैछु मेरो आफ्नो यो आफ्नो इन्ट्रेस्टको विषय पनि र केही अवेरनेस होस् भन्ने हिसाबले मैले यो चाहेको हो।
हजुर।
र यसमा चाहिँ ठुलो पैसा हुनेले ठुलो लगानी गर्छ, ठुलै किसिमको चाहिँ प्रतिफल प्राप्त गर्छ।
ओके।
आफ्टर डेथ मात्रै होइन, यो चाहिँ इन्भेस्ट हो भन्ने बुझाउन जरुरी छ हामीले यस कुरामा चाहिँ।
अनि नेपालको कन्टेक्स्टमा मात्र नभएर समग्र रूपमा अहिले नेपालमा चाहिँ बढी भनौँ न दाबी भुक्तानीमा कम्पनीहरूले आनाकानी गर्ने समस्या छ। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, डकुमेन्ट पुरा भएको भए पनि कम्पनीहरूले चाहिँ आनाकानी गर्ने समस्या अझै जीवित छ। कम्पनीहरूले चाहिँ यतिसम्म गर्दा रहेछन् भने अभिकर्ताहरूलाई चाहिँ पठाएर बिमितले 40 लाख पाउँछ भने उसलाई भन अलि 10-15 लाख घटाउन लगाऊ न, के छ त 10-15 लाख घटे पनि त्यो त कम्पनीलाई फाइदा भयो त हुने हो नि। त्यो समस्या पनि जीवितै छ। यो दाबी भुक्तानीको समस्यालाई चाहिँ निराकरण गर्न स्वयं अभिकर्ताहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अब यसमा मैले लाइफ र नन लाइफमा तपाईँले कहाँसम्म भन्नुभयो कि लाइफमा चाहिँ यो सम्भावना न्यून नै रहन्छ, दाबी भुक्तानी चाहिँ दिनु नै पर्ने हुन्छ। डेथको सवालमा जब वडा कार्यालयले, नगरपालिकाले, गाउँपालिकाले एउटा अथेन्टिक प्रमाण बुझाएको हुन्छ।
बुझाउँछु।
त्यो बुझाइसकेपछि ऊ डेथ भन्ने कन्फर्मै भइसक्यो, अनि पुलिसले मुचुल्का गरे हुन्छ एक्सिडेन्टबाट हो भनेपछि मृत्यु दाबी भुक्तानी गर्नलाई कम्पनीले कसैले नै आनाकानी गर्दैनन्। जहाँसम्म कि जस्तै यही सिआईहरूको केसका कुरामा चाहिँ आनाकानी गर्न सक्छन्। यसमा चाहिँ किनभने हामीले सोझो रूपले मात्रै बिमित ठगिए भन्ने नसोचौँ, मैले अगाडि पनि भनिसकेँ। यो चाहिँ जालझेलबाट बनाइएको यदि बिमा रहेछ भने चाहिँ त्यो बेलामा चाहिँ दुःख हुनसक्छ, त्यसको पक्षमा चाहिँ हामी पनि हुन सक्दैनौँ। त्यो बेला हामी एउटा चाहिँ अभिकर्ताको एउटा अग्रभागमा बसेर सबै बिमितहरूको हकहितको लागि लड्ने, उनीहरूको लागि चाहिँ अधिकार प्रदान गर्ने भनेर हामी लागे तापनि हामी त्यो जालझेलमा चाहिँ हामी पनि मुछिन चाहँदैनौँ। क्लियर छ र उसले पाएको छैन भने हामी उसलाई चाहिँ दिलाउने कुरा हाम्रो ध्यान रहन्छ। र सकेसम्म अहिले तपाईँले कोभिड यो जुन जेनजी आन्दोलनपछि पनि एउटा बिमा प्राधिकरणको एउटा स्टेटमेन्ट बुझ्नुभयो होला राजनजी, तत्कालै दाबी भुक्तानी गर्नु भनेर बिमा प्राधिकरण जो नियामक निकाय छ उसले भनिदियो, ए झन्झट नदिनु, तत्कालै चाहिँ दिनु भन्ने भनाइ भनिदिएको छ।
एकदम एकदम निर्देशन दिएको छु।
यसले त आम जनमानसमा ए हो रहेछ, छिटो दिनु पर्दो रहेछ भन्ने कुरा त बुझे, बिमा सम्बन्धी चाहिँ बिमाले झुलाउँदो रहेछ भन्ने त बुझियो। यति बुझौँ कि हामी धेरै अपेक्षा गर्ने, जस्तै नन लाइफको केसमा यस्तो हुने गर्दछ, धेरै अपेक्षा गर्ने अनि थोरै पैसा आउँछ अनि नबुझ्ने अनि बिचमा बार्गेनिङ गर्ने, यो किसिमको कुराहरूलाई निरुत्साहित गर्नको लागि बिमा प्राधिकरणले अथवा म त के भन्छु भने विदेशमा जस्तै हाम्रोमा पनि त्यस्तो रणनीति ल्याइयोस् कि गाडी ठोक्यो भने सिधै तपाईँको अब जनतालाई चाहिँ दुःख दिएन, फोटो किन खिचिनस्, तैँले लाइभ भिडियो बनाउनु पर्थ्यो, तैँले पुलिसमा किन गइनस्, यो कुरा सबै बिमितलाई थाहा हुँदैन।
एकदम हो, प्रमाण सङ्कलन।
त्यसले गर्दा बरु जसले बिमा गरेको, जुन बिमाले गरेको छ त्यसको जिम्मा लिने र सही समयमा त बनाइदिने, उसलाई बढी पैसा पनि नदिने, उसलाई घाटा पनि नपार्ने, जस्तो उसको गाडी बनाउनु परेको हो नि त। तर यहाँ के छ भने टाठा बाठाले चाहिँ गाडी मानौ 2 लाख रुपियाँ खर्च भयो भने 4 लाख रुपियाँ लिने, अनि जो निमुखा मान्छे छ जसले बुझेको छैन उसले चाहिँ 2 लाख लगायो भने 1 लाख पनि नपाउने, यो बिचको चुहिएको पैसा उसले खाने।
एकदम
यो किसिमको बिचौलिया पद्धति हट्नको लागि बिमा प्राधिकरणले यस्तो नियम ल्याउनुपर्छ कि जो चाहिँ जसले बिमा गर्यो त्यसले जिम्मा लिने, गाडी बनाउने जिम्मा लिने, पैसाको अपेक्षा नगर्ने। त्यो भयो भने आम मानसमा यो किसिमको चाहिँ समस्या हुँदैन।
एकदमै जति प्राविधिक जति खर्च लाग्यो लाग्यो, बात खतम, सकियो।
सहज तरिका छ, सिद्धियो उहीँ उसले बनाइदिने क्या। तपाईँको कस्टमर चाहिँ मेरो गाडी है भने विदेशमा त्यस्तो छ अरे कि गाडी ठोक्यो त्यही अब ल जा घर, अब सक्यो, उसको घरमा गाडी आइपुग्छ।
हो त्यो।
हो, हामीले पनि त्यो डेभलप गरेर किन नसक्ने? अब उसले किन पैसाको अपेक्षा गर्ने त? मेरो गाडी त ठोक्यो, ल अब म त अब पैसा यही बेला 1-2 लाख बढी कमाउँछु भनेर त्यसले चाहिँ सोच्नु भएन जो बिमा गरेको छ। र जो मान्छेको ठोकिएको छ मैले पाउन्न कि भनेर उसले हेरेसमेन्ट गर्नु पनि परेन, उसले उसको गाडी बन्यो, यही एक फ्याक्टरमा जानुपर्छ।
फेरि
यहाँहरूले पनि त्यो आवाज उठाउनु होला, हाम्रो पनि त्यो आवाज रहन्छ कि उसको गाडी सही सलामत बनेर पुर्याइदिने अथवा लिन आइज भनिदिने, ल पुर्याउनै जाने, नेपालमा ट्रेन नभए पनि फलाना तपाईँको गाडी बन्यो, ल तपाईँ साइन गरेर तपाईँको गाडी लैजानुहोस् है, त्यो लेभलको चाहिँ हामी बनाउनुपर्छ।
हजुर, एउटा एसएमएस,
म बिमा प्राधिकरणसँग हामी यो किसिमको हो, यो किसिम बिमा प्राधिकरण यो किसिमको सहकार्य गरौँ भन्ने हाम्रो चाहना छ।
एउटा नोटिफिकेसन आओस् के। मैले अर्को कुरा थप्न चाहेँ, तपाईँले अघि जेनजी आन्दोलन भन्नुभयो नि, यो हजुरको अनुभवमा जेनजी आन्दोलनले चाहिँ बिमाको महत्त्व बुझायो भन्छन् के, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले चाहिँ?
यसमा यस्तो छ, अब जेनजी आन्दोलनमा के छ भने
एकदमै चुनौती पनि भयो र अवसर पनि भयो भन्छ।
सरकार नै बिमाबाट पछाडि रहेछ।
सोही सोही
तपाईँको सांसद भवनको छैन, तपाईँको चाहिँ बिमा भए रहन्छ, अब प्रधानमन्त्रीको चाहिँ कार्यालयको बिमा भए रहन्छ, सरकारी भवनहरूको कसैको पनि बिमा भए रहन्छ भनेपछि यदि सरकारी भवन सबैको बिमा भए भए अहिले हाम्रो देशलाई घाटा पर्दैन थियो नि त, बिमाले त्यसलाई परिपूर्ति गर्थ्यो।
हो, स्वयं सिंहदरबारकै चाहिँ एकदम हो।
त्यसले गर्दाखेरि बिमाको महत्त्व त जेनजी आन्दोलनपछि त यसै पनि स्वतः बढ्यो नि, बिमा त जरुरी छ भन्ने कुरा त अवश्य पनि बढ्यो। तिनै 76 जना मान्छे जसले ज्यान गुमाउनु भयो उहाँहरूको पनि सायद बिमा भइदिएको भए उहाँ मान्छे त फिर्ता आउनुहुन्न।
त्यसमा रिपोर्टमा एकजनाको बाहेक अरू 75 जनाको बिमा थियो।
अनि यदि मान्छे त फिर्ता ल्याउन सकिँदैन, तर पनि परिवारलाई त्यो आलो घाउलाई कमसेकम राहतको केही न केही त दिन सकिन्थ्यो नि बिमाबाट भएको भए। त्यसले गर्दा बिमाको महत्त्व त जसरी पनि छ।
छ। अनि अर्को कुरा चाहिँ यो जो बिमा नियमावली ल्याएको छ प्राधिकरणले, यसमा आएका थुप्रै कुराहरू छन्, अभिकर्ताको इन्सेन्टिभदेखि लिएर अभिकर्ता बन्नलाई कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्नेदेखि लिएर शुल्क वृद्धिका कुराहरूदेखि लिएर थुप्रै कुराहरू छन्। यसमा चाहिँ तपाईँहरूले एउटा अभिकर्ताहरूको नेता, आम बिमितहरूको पक्षमा आवाज उठाउने तपाईँ व्यक्ति त एक सार्वजनिक व्यक्तिको रूपले चाहिँ कसरी लिनु भएको छ यो कुरालाई?
अहिले यो शैक्षिक योग्यताको सवालमा हामीले पहिला जो एसएलसी पास गर्नुभएको थियो उहाँहरूले पाउनुहुन्छ। कुनै दिनमा उहाँले लाइसेन्स लिनुभएको थियो भने कुनै एक दिन यदि बिमा प्राधिकरणले लाइसेन्स दिएको थियो भने उहाँहरूको अहिले पनि चल्छ, त्यो हामीले नियममा राखेका छौँ। मलाई अहिले बिचमा हिजो अस्ति पनि दुई तिनवटा फोन यस्तो आइरहेको थियो कि मेरो एसएलसी पास भएको त्यहाँ अपडेट भएन, हाम्रो चाहिँ यसरी र बिग्रियो, तपाईँहरू के हो भनिदिनु पऱ्यो भन्नुहुन्थ्यो। त्यो चाहिँ हामीले नियममै लिएका छौँ कि अहिले चाहिँ प्लस टूलाई नै एउटा एजुकेसन, हायर एजुकेसन नै प्लस टू चाहिँ मिनिममै राख्यो, स्कुल स्तरमै रहने हुनाले प्लस टूलाई चाहिँ राखौँ भन्ने कुरालाई हामीले पनि सहमति गरेको हो।
एकदमै।
किनभने जो कसैले पनि अहिले प्लस टू पढ्छ नै, अहिलेको बच्चाहरू भनेको 10 कक्षासम्म मात्रै पास गरेर एसई मात्रै पास गरेर छोड्ने अवस्थाको छैन नि त। अझै त कम्पलसरी स्कुलसँग जोइन भएको हिसाबले प्लस टू त 12 कक्षा त सबैले पास गर्छ।
एकदमै।
12 कक्षा पास नगरे त अहिले त मान्छे भेटिँदै भेटिँदैन। भनेपछि अब एसईको मात्रै नराखौँ भन्ने सवालमा हामीले त्यो गाँठोलाई फुकाएको हो र अझ यसलाई वृद्धि गर्दै लगेको हो। हामीले भोलिका दिनमा ब्याचलर पास मात्रले चाहिँ लाइसेन्स लिनुपर्छ भन्ने पनि आउला भोलिका दिनमा, यसलाई परिष्कृत गर्दै लैजाँदा। र अहिले पुराना जो लाइसेन्स होल्डर हुनुहुन्छ एसएलसी पास भएका व्यक्तिहरू उहाँले पाउनुहुन्छ। एक दिन न एक दिन उहाँको लाइसेन्स भएको हुनु पऱ्यो पहिला, अहिले नवीकरण गर्नलाई उहाँले पाउनुहुन्छ, त्यस्तो कुनै गाह्रो छैन।
त्यो एउटा पाटो भयो। तर कतिपय अभिकर्ताले हामीलाई पनि भन्छन्, के भन्छन् कि त्यो बिमा भनेको यो पढाइसँग सम्बन्धित भएकै विषय होइन, +2 होइन, ब्याचलर मास्टर गरेको मान्छेले पनि अभिकर्ता लियो, लाइसेन्स लिए तापनि त्यो मान्छेले अनुभव छैन, मार्केटमा भिजेको छैन भने त्यो मान्छेले बिमा गर्न सक्दैन। त्यसैले यो बिमित भन्दा पनि अभिकर्ताको पक्षमा छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने पनि आवाज उठेको छ।
होइन, त्यस्तो होइन, किनभने पढ्दै नपढिकन गर्छु भन्ने कुरा पनि त्यो, किनभने त्यहाँ धेरै कुराहरू छन्, फारम भर्नेदेखि लिएर कुराहरू, उसको चाहिँ अपडेट गर्ने कुराहरू, उसका पारिवारिक विवरण भर्नेदेखि लिएर उसका सबै कुराहरूमा अप टु डेट गराउने कुरामा जान्दै नजाने मान्छेले पनि लाइसेन्स पाउनु पर्यो भन्ने कुरा त जायज नरहला। यद्यपि हामीले एसएलसी पास पहिला भएकोले पाउने र अब चाहिँ प्लस टू चाहिँ ले पाउने भन्ने नियम हो। अब प्लस टू पास गर्ने समग्रै मान्छे हुन्छन् अहिले, र पुरानो यदि काम गरिरहेका छन् भने उहाँहरूले पनि पाउनुहुन्छ। यसमा पनि यही मार्फत तपाईँहरूलाई यो पनि जानकारी गराउँ कि एसएलसी पास भएको पहिलाको लाइसेन्स हुने मान्छेले पाउँछ।
बिमा क्षेत्रको मेरुदण्डका रूपमा रहेका अभिकर्ताहरूलाई प्राधिकरणले जहिले नै हेपामा पारेको छ, यसमा डाउटै छैन। अभिकर्तासँग कुनै सम्बन्धित कुनै नियम ल्याउनु पर्यो या कुनै निर्देशन समेत जारी गर्नु पर्यो भनेपछि बिमा क्षेत्रको नियामक निकाय बिमा प्राधिकरणले अभिकर्ताहरूसँग समेत छलफल नगरिकन ल्याएका कुराहरू छन्। तपाईँ एउटा पेसागत बिमा अभिकर्ता सङ्घको नेताको हैसियतले चाहिँ बिमा प्राधिकरणलाई चाहिँ के राय सुझाव दिन चाहनुहुन्छ?
हामीले यी कुराहरू भन्यौँ कि जो कन्सर्न अथोरिटी पर्सन छ, हामी यसको स्टेक होल्डरको नाताले हामीलाई जोसुकै यो सम्बन्धी आउने कुरा चाहिँ हामीलाई सहभागी गराउनु होला भनेर हामीले पटक पटक भन्यौँ। पहिलाको अध्यक्ष हुँदा सूर्य शिवलाल हुँदा पनि हामीले ल तपाईँहरूको बारेमा राख्छौँ भन्ने नै कुरा आयो। बिमा नियम अहिले आउने कुरामा पनि त्यस्तै नै भयो र अहिले धेरै जसो बुझ्नु भएको छ, प्राधिकरणमा बस्ने साथीहरूले बुझ्नु भएको। अब चाहिँ यो सम्बन्धी आयो भने चाहिँ हामी तपाईँहरूलाई बोलाउँछौँ, अभिकर्ता सङ्घलाई बोलाउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जहाँसम्म हामी गइरहेका पनि छौँ, हामीले नियमहरूमा हामीले कोअर्डिनेसन गरिरहेका छौँ, एक आपसमा हातेमालो पनि गरिरहेका छौँ।
एकदम।
यो तिनटै पक्ष, एउटा बिमा प्राधिकरण, एउटा बिमक र हामीले चाहिँ तपाईँको समग्र बिमितको हकहितको लागि गर्नुपर्छ भन्ने कुरामा चाहिँ बिमा प्राधिकरणले पनि बुझ्न जरुरी छ, बिमकले पनि बुझ्न जरुरी छ, हामी अभिकर्ताले पनि बुझ्न जरुरी छ। हामी पनि त्यही किसिमको रेस्पोन्सिबल हुनु पर्यो, हामीले त्यहाँ सही सुझाव दिनु पर्यो।
एकदम।
आफ्नो फाइदाको लागि मात्रै गर्ने कुराहरूमा भन्दा पनि बिमितका पक्षमा, बिमकका पक्षमा, सिङ्गो चाहिँ बिमा अभिकर्ताको पक्षमा र बिमा क्षेत्रको पक्षमा, समग्र बिमा व्यवसाय प्रवर्धनको पक्षमा यसलाई कसरी प्रवर्धन गर्ने, यसलाई कसरी बढाउने, कसरी बढोत्तरी गर्ने, यसलाई कति व्यापक आम जनसमुदायमा कसरी लैजाने, वान टु वानमा कसरी लैजाने भन्ने कुरामा हामी पनि लाग्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ।
बिमा क्षेत्र।
हामीले अब कसैलाई दोषारोपण गर्नभन्दा पनि बिमा प्राधिकरण र हामी एक आपसमा र बिमक, यो त्रिपक्षीय एउटा सम्बन्ध छ, यसलाई हामीले कायम गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ यसरी भन्ने धारणा हाम्रो छ।
अब मैले पनि देखेको छु तपाईँहरूको कतिपय उदार सहमति भन्छु क्या, मैले त्यसलाई लेखेको पनि थिएँ उदारो सहमति भनेर। कसो भनिसकेपछि प्राधिकरणका एक दुईजना कर्मचारी बस्ने र यो बिमा अभिकर्ताका टाउके नेताहरू भन्छन् नि, टाउके नेताहरू बसेर प्राधिकरणमा गुपचुप गरेर मिलाएका कहानीहरू पनि, मिलाएका घटनाहरू पनि थुप्रै छन्।
हो।
अनि अर्को कुरा जोड्न चाहेको के छ भनेपछि अहिले बिमा प्राधिकरणमा एक वर्षमा 6वटा अध्यक्ष चेन्ज भइसके। बिमा जस्तो एकदमै महत्त्वपूर्ण क्षेत्र हो नि त बिमा भनेपछि, यसको नियामक निकाय बिमा प्राधिकरणको यस्तो हालत छ। अब आउने अध्यक्ष पनि नियुक्तिको लागि चाहिँ अहिलेको अब जेनजी सरकार भन्छन् नि, जेनजी सरकार पछिको रासोपाको बहुमतको सरकारले बिमा प्राधिकरणको अध्यक्ष नियुक्ति गर्ने भन्ने कुरा छ। यो समग्र बिमा व्यवसायको हितको लागि, तपाईँहरूको सेवा सुविधा, तपाईँहरूको समस्या सम्बोधन गर्नको लागि बिमा प्राधिकरणको अध्यक्ष चाहिँ कस्तो आउनुपर्छ?
तात्कालीन अवस्थामा जसलाई मुद्दा लाग्यो उहाँ 4 वर्षको लागि आउनु भएको थियो, तर उहाँ चाहिँ अनफिट भएर जुन बहिर्गमन भइसक्नुभयो उहाँको बारेमा नबोलौँ।
एकदम।
र यद्यपि बिमा व्यवसायमा आउँदा बिमा व्यवसाय सम्बन्धी जानेको, बिमा व्यवसाय बुझेको, एटलिस्ट यति योग्यता भएको, एटलिस्ट यति वर्ष काम गरेको भन्ने जुन पहिलाका चाहिँ बायोडाटाहरू थिए त्यसलाई आधारमा टेकेर गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो।
एकदम।
र जो कुरामा पनि विज्ञ आयो भने सहज हुन्छ। विज्ञ आयो भने त्यसले चाहिँ बिमा व्यवसायलाई आज 1 वर्ष 2 वर्षको लागि मात्रै टिकाएर भयो भने यो चाहिँ उसको निर्णयले चाहिँ एउटा उसको स्टेटमेन्टले चाहिँ अर्को 4 वर्ष टिक्न पर्यो, अर्को 6 वर्ष टिक्नु पर्यो, अर्को 10 वर्षलाई के उसले चाहिँ प्लानिङ बनाइदियोस्।
हो, एकदम।
अब आउने 10 वर्षलाई उसले प्लानिङ बनाऊ, उसले 4 वर्षको कार्यकाल भए तापनि उसले आगामी 10-15 वर्षलाई चाहिँ द्रुतगामी असर नगर्ने किसिमको, भोलिका दिनमा व्यवसाय वृद्धि हुने किसिमको ल्याउनुपर्छ।
हो,
त्यसको लागि म्याच्योर्ड मान्छे नै आवश्यकता हुन्छ। यसमा अब परिपक्व हुनु पर्यो, उसले बिमा सम्बन्धी ज्ञान हुनु पर्यो र विज्ञहरू आफूले सबै नजानेछ भने विज्ञहरू राखेर त्यसलाई चाहिँ सल्टाउन सक्ने किसिमको हुनु पर्यो।
हो, एउटा कोअर्डिनेसन।
र अहिले यो बिचमा जस्तै कर्मचारीबाट पठाइरहेको हुनाले सरकार पनि परिवर्तन भइरहेको छ र अर्थ मन्त्रालयको कहिले सचिवलाई कहिले कसलाई कसलाई पठाइरहेको हिसाबले 3-4 चारवटा त्यस्तो देखियो।
हो, उपसचिव एकदम 6वटा भइसक्यो। हो,
अध्यक्ष आयो भने, तर त्यो अस्थायीको रूपमा नै आएको हो, त्यसलाई पूर्ण अध्यक्षको रूपले नलिएको,
एकदम।
कर्मचारीबाट एकैछिनको लागि त्यहाँ हेरिदिनको लागि पठाएको एउटा चाहिँ जिम्मेवार निकाय मात्रै भयो। अध्यक्ष नै पुरा 4 वर्षको कार्यकालको लागि पठाएको होइन। अब आउँदा चाहिँ कार्यकाल पुरा हुने गरेर आउन्, शुभकामना छ हाम्रो।
ओके, अनि यसमा के छ तपाईँले भन्न चाहे? जहाँसम्म लाग्छ मैले बिमको नि जोडेँ। अब यो पछिल्लो समय थुप्रै अभिकर्ताहरूले अहिलेको जेनेरेसनमा 21औँ शताब्दीमा सोसियल मिडियाको समेत प्लेटफर्म युज गरेर करोडौँको बिमा व्यवसाय गरिरहेका छन्। यसलाई चाहिँ हजुरले आफ्नो व्यक्तिगत रूपमा चाहिँ कसरी लिनुहुन्छ?
अब निश्चय पनि संसार ग्लोबलाइजेसन भइसकेको छ। मान्छेहरू विभिन्न ठाउँमा, नेपालकै नेपालीहरू पनि हरेक मुलुकमा छन् र उहाँहरूले सोसियल प्लेटफर्म मार्फत थाहा पाएर, जस्तै टिकटकबाट, अब इन्स्टाग्रामबाट, फेसबुकबाट थाहा पाएर उहाँहरूले बिमा लिनलाई कम्पनीमा सिधा पैसा पठाउनुहुन्छ।
एकदम। हजुर, एकदम। ठिक।
अनि यसरी चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर उहाँहरू बिमाबाट सुरक्षित हुनुभयो। उहाँ बचिरहेको पैसा यहाँ आएर कमसेकम लगानी भइरहेको हुन्छ, बढ्दै गएको हुन्छ, कम्पनीले हरेक वर्ष बोनस थपिदिँदै गएको हुन्छ। त्यसले गर्दाखेरि यो सामाजिक सञ्जाल, अहिले सामाजिक सञ्जालबाट पनि धेरै साथीहरूले राम्रो गर्नुभएको छ, उहाँहरूको पनि खटाइ छ, त्यसमा पनि सजिलो त छैन। हरेक कमेन्टहरू हुन्छन्, त्यो नेगेटिभ कमेन्ट पनि पचाउन सक्नु पर्यो। म यसमा जान्छु भन्ने मान्छेले अब जस्तै टिकटकबाट उदाहरणै लिनुपर्दा नेसनल लाइफमै, एलआइसीमै सरिता घिसिङ उहाँले टिकटकबाट राम्रो गर्नुभएको छ, प्रभा ज्ञवाली टिकटकबाट राम्रो गर्नुभएको छ।
एकदम, एकदम।
उहाँहरूलाई पोजिटिभ मात्रै कमेन्ट आउँदैन, नेगेटिभ पनि कमेन्ट आउँछन्।
हो।
त्यो नेगेटिभ कमेन्टलाई नै उहाँहरूले पचाउन सक्नु भएको छ, त्यो पचाउने क्षमता हुनु पर्यो। कलाकारलाई पनि नेगेटिभ कमेन्ट आउँछ, त्यसले पचाउँछ, ऊ स्टेजमा अगाडि बढ्छ। जो चाहिँ शिला बन्नलाई त त्यो घोटिनै पर्छ, ठक्कर खानुपर्छ।
हो, हो।
तपाईँको कमेन्टहरूलाई चाहिँ पोजिटिभ कमेन्टलाई अगाडि सहज स्वीकार्ने, नेगेटिभ कमेन्टलाई चाहिँ पनि स्वीकारेर अगाडि बढ्दाखेरि ग्लोबलाइजेसनको युगमा यो सोसियल प्लेटफर्म जरुरी छ। यसबाट अगाडि बढ्दाखेरि सबैले थाहा पाउने भएर अनि सहज हुने भयो। यो यसको स्कोप राम्रो छ। यसमा हामी पनि दिनानुदिन हामी पनि सबै प्लेटफर्मलाई जसले पनि अभिकर्ताहरूले धेरैले फेसबुकमा चाहिँ राख्न थाल्नु भएको छ।
अनि अहिले एकदमै
कसैले चाहिँ लाइभ बसेर चाहिँ टिकटकमा भन्नुभएको छ, अवेरनेस गर्नुहुन्छ। एउटाले अवेरनेस गर्यो भने त्यसको रियाक्सन अन्त पनि गइरहेको छ।
एकदम।
आज चाहिँ टिकटक लाइभ बस्दै गर्दाखेरि कसैले चाहिँ गरिरहेको छ समथिङ राममायाले गरेको छ भने अर्को हरिमायालाई पनि यसको चाहिँ क्रेडिट गइरहेको छ। मैले त टिकटकमा सुनेको यस्तो खाले रहेछ प्लान भनेर मान्छेहरू लिएको पनि छन्।
हो,
एउटाले गर्दा अरूलाई पनि फाइदा भएको छ। सोसियल प्लेटफर्म भनेको चाहिँ अब फेसबुकमा राख्ने मान्छेहरू धेरैजसो चाहिँ अभिकर्ताहरूले चाहिँ फेसबुकमा आफूले पाएका चाहिँ अवार्डहरू, आफ्नो कार्यक्रमहरू र कमसेकम बिमाका केही कुराहरू र बिमा गर्नु पऱ्यो मलाई सम्पर्क राख्नुहोस् भन्ने कुराहरू पनि राख्नु भएको छ।
अवार्ड।
यसको मतलब उहाँहरूले पनि फेसबुकमा फेस बदल्नु भएको छ क्या।
हो,
म भन्ने गर्छु उहाँहरूले तस्बिर बदल्न थाल्नुभयो। जब तस्बिर बदलिन्छ तकदिर आफै बदलिन्छ भन्ने कुरा पनि हो। त्यसले गर्दा बिमा क्षेत्रमा तस्बिर बदल्न सक्नु, मैले अघि पहिला भनेको थिएँ कि हामी चाहिँ भूमिगत शैलीबाट, छापामार शैलीबाट कसै कसैलाई खुसु खुसु भन्ने र यो अहिले चाहिँ ओपन भन्न सक्ने भइयो, त्यो नै तपाईँको एउटा चाहिँ नै सक्सेस हो भन्ने मैले बुझेको छु।
एकदमै।
र यसमा चाहिँ अलिकति मान्छेले बिमा व्यवसाय गर्ने व्यक्तिलाई अलिकति चाहिँ अलिकति ऊ हेजिटेट हुने त्यो माहौलबाट चाहिँ ऊ आफै उठ्नुपर्छ।
यही
यस्ता किनभने सङ्घर्ष गर्ने मान्छेले चोट खानै पर्छ र चोटबाट माथि माथि उठेको मान्छे तपाईँको हिरा किन हिरा भयो भन्ने प्रसङ्गमा एउटा हजुरलाई फलामले जति चोट अझ बढी चोट सुनले खाएको हुन्छ अनि ऊ सुन बन्छ, सुनले भन्दा बढी चोट हिराले खाएको हुन्छ र त्यसैले हिरा हिरा भएको र त्यो बहुमूल्य भएको हो।
एकदम एकदम। सुन त्यसै
त्यही हो अभिकर्ताको पेसामा पनि कमेन्टलाई सहर्ष स्वीकार गर्न सक्नुपर्छ र यो चिर्नुपर्छ र यी समाजमा देखिएका भ्रमहरूलाई उसले चिर्दै अगाडि बढ्यो भने ऊ सफल हुन्छ भन्ने छ।
समग्र रूपमा हेर्दाखेरि एउटा त स्वयं अभिकर्ताको वृद्धि विकास भयो, उसको परिवार पालियो, उसले सयौँ मान्छेहरूको बिमा गर्यो, सयौँ मान्छेका परिवारको जोखिमको रक्षावरण भयो, एउटा पाटो।
हजुर,
अनि अर्को पाटो समग्र रूपमा एउटा बिमा चेतना चाहिँ फैलियो नि त।
यसले समग्रमा सेल्स जुन छ, सेल्स भनेको बिमा मात्रै नभइकन हरेक वस्तुको सेल्स गर्नलाई मान्छेमा एउटा क्यापासिटी डेभलप गर्नुपर्ने जरुरी छ र उसले सेल्सको लागि आफूलाई लिनुपर्ने तालिमहरू लिन जरुरी छ, आफूलाई निखारपन ल्याउन जरुरी छ।
एकदम हरेक बिल्ड गर्यो।
अघि तपाईँले भन्नुभयो नि पढ्दै नपढेको मान्छेले पनि सेल्स त गर्न सक्छ, वस्तुहरूलाई पढ्नै पर्छ भन्ने पनि छैन, तर अबको हामीले अबको व्यक्तिहरूलाई अबको समाजलाई त पढ भनेर एउटा प्रेरणा दिने हो, नपढी पनि गर्न सक्छ भनेर तपाईँहरू पढ्नुहोस् अगाडि बढ्नुहोस् भनेर हामीले प्रेरणा दिने हो।
सक्छ।
त्यसैले गर्दा पढाइलाई यसरी जोडौँ र सेल्सको दुनियाँमा बिमा व्यवसायमा उसले लिनुपर्ने आफू पनि एउटा सक्षम हुनुपर्ने, आफू पनि क्लियर हुनुपर्ने, आफूले पनि आफ्नो कुराहरू जान्नुपर्ने, के कति हुन्छ, कस्तो नाफा हुन्छ, के घाटा हुन्छ, यो के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, कसरी गर्न सकिन्छ, किन गर्न सकिँदैन, यी हर कुराहरू सिक्न जरुरी छ अभिकर्ताले।
एकदम।
अभिकर्ता ट्रेन हुन जरुरी छ, तालिमको जरुरी छ। ऊ आफू चाहिँ व्यावसायिक चाहिँ प्रखर रूपमा होस्, एकदम निपुण होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
लगभग हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। अब स्वस्फूर्त रूपमा भन्न चाहनुहुन्छ भने तपाईँ आफ्ना बिमितहरूलाई, बिमक कम्पनी र नियामक निकाय बिमा प्राधिकरणले समग्र सबैलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
समग्र रूपमा बिमा व्यवसायमा अझै बढी राम्रा राम्रा सन्देशहरू जनताहरूमा माझ पुर्याउनको लागि जति असहजलाई सहज बनाउँदै बिमा प्राधिकरण र बिमकले पनि भूमिका खेलोस् र आम मसँग बिमा गर्ने बिमितहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यही तपाईँको प्लेटफर्म मार्फत, र फेरि पनि बिमा गर्नु परेमा मलाई पनि सम्झिदिनु होला भन्न पनि चाहन्छु र बिमा व्यवसायमा जोडिरहनु होला।
एकदम। एकदम।
आफ्नो इन्भेस्ट अन्तभन्दा यहाँ सुरक्षित छ र यसरी अगाडि बढ्दा फेरि एउटा जिन्दगीको गोल सेटिङ पनि पुरा हुन्छ भन्न चाहन्छु।
यस्तो व्यस्त समयका बावजुद पनि तपाईँले आफ्नो अनुभव सेयर गर्नको लागि हामीलाई सम्झिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो जुन बिमा पोस्ट भन्ने बित्तिकै अहिले आम जनतामा बिमा व्यवसायीहरूमा विशेष त न्युजहरू आउँदा पनि बिमा पोस्टबाट आयो भनेपछि भ्यालिडिटी यसको बढेको छ। तपाईँहरूको भ्यालिडिटी अझै बढ्दै जाओस्, शुभकामना छ।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।